सनराइज एकदम रमाइलो लाग्यो, तर अलिकति बादल लाएर यहाँ झ्याउ भयो।
अब हामी चाहिँ यहाँ रिल्सहरू, टिकटकहरू अनि के अरे फोटोहरू खिच्ने हो।
बनाउने छौँ। अब हामी यस्तो पनि आज
अहिले त पुरा हेरेर चाहिँ
मलाई पनि रमाइलो लाग्यो, तर बिहान चाँडै उठेर आउनुपर्छ है। यहाँ बादलले हिमाल केही देखेन हामीले, के गर्नु, हिँड्न चाहिँ धेरै पर्छ है, त्यो चाहिँ विचार गर।
हेलो, गुड मर्निङ सिक्लेस। आज चाहिँ हामी सिक्लेस पहिलो दिन हामी हाम्रो यात्रा रहने छ आज। सिक्लेस टु तास अनि तास टु कोरी। अब हामी चाहिँ खाजा खान गएको, खाजा खाएर अनि खाना खाएर आज चाहिँ हाम्रो बास तासमा हुन्छ। साथीहरू चिया खाजा खान गएको। हल्का। है गाइस, हामी चाहिँ अब निस्किन लागेको मायालुको।
हेलो, मेरो ब्याग एकदम बोक्न सक्दैन, भरे सबै खुसीले बोक्छ।
रेडी अँ सबै मैले बोक्ने हो, मान्छेलाई पनि बोक्छु नि म, के हो र।
यो त
यो बिर्सिजाने, मेरो चाहिँ त्यहाँ छ। अनि हामी दुईजना।
हाई।
अनि अब भात खान
ज्वाइँ
आफैले ज्वाइँ।
हिजो त ज्वाइँ भन्थ्यो दिदीको चाहिँ। उता हेरेर भन्नु नि त अनि।
हेलो गाइस, हामी चाहिँ खाना खानु लाग्यो। अब खाना खाएर चाहिँ हामी कोरी पुगिन्छ। अँ हुन्छ।
आज चाहिँ पुग्दैन है हामी।
आज पुग्दैन, हामी चाहिँ टसा चाहिँ गएर बस्छौँ। टसा कि टसा?
तसा।
तसा।
तसा तसा। खाना चाहिँ
हामी चाहिँ अब खाना खान सुरु।
हिजो कस्तो मिठो थियो है, आज नि मिठो हुनेवाला छ।
आज नि दह्रो मिठो छ होला। खुर्सानीको ल है गाइस, फर्स्ट बाइट। मुकबाङ गर्नेहरूले फर्स्ट बाइट भन्छ नि त्यस्तै।
ल ल दिदी, ओ यही ओ
ल जान्छ है आमाहरू सबैजना राम्रो।
ल जान लागेको। 11, 10 बजेर कति भयो, कति मिनट गयो?
10 बजेर 50 मिनट गयो।
10 बजेर 50 मिनट गयो। अब हामी जान्छौँ। ल ल ओ आमाले बहना छानाले टिरिदु। ल जाँदैछौँ, हेरौँ तपाईँहरूलाई चाहिँ कोरीसम्मको भिडियो देखाउनेछु है साथीहरू, हेर्दै गर्नुहोला अन्तिमसम्म।
हजुर। यत्रो झऱ्यो नि, त्यही हो। सेतो देखेर ऊ त्यहाँ ऊ हो, त्यसको माथि नै डाँडो, ठ्याक्क डाँडो।
अब हामी यहाँबाट यसरी चढ्ने हो?
ऊ झर्नुपर्छ, खोला छ नि, अन्त अलिकति झर्नुपर्छ।
हजुर। ए यो बादल लागेको पछाडि
उकालो उकालो ओह्रालो गर्दै हामी हिँड्दैछौँ। जङ्गलको बर्खामा त जुका लाउँछ होला। ल गाइस, हामी चाहिँ स्पिड गतिमा दौडिँदै हो, हेर्दै जानु होला। फेरि ओह्रालो आयो है, ओह्रालो। ल खोला आइपुग्यो, बोल्न आउँदैन फेरि। पुल यस्तो छ, आमा यो घाँस खान्छ नि। ल हामी झुलुङ्गे पुल चढेको अवस्था। खोला पुरानो पुल कसरी चढ्यो होला हौ? यो पुरानो पुलमा चाहिँ कसरी चढ्यो होला? आमा दुईवटा खोलाको मिलन भएको छ यहाँनिर चाहिँ। कपुचेबाट आएको खोला हो यो चाहिँ, कपुचेबाट आएको खोला र यो पुरानो खोला हो मिसेर दुई खोलाको मिलन। गर्मी के भन्छ अरे, घाम पनि लागेको छैन, शीतल शीतल भएको छ। छ। ल है साथीहरू, हामी जङ्गल, घनाघट जङ्गल, पानी पानी खाने ठाउँ आइपुगेको अवस्था छ। अब चाहिँ म पानी खान्छु। ल, यहाँ चाहिँ पानी खाने ठाउँ। कस्तो चिसो छ नयाँ। मिठो छ है? कस्तो छ?
एकदम मिठो।
Super duper.
Super duper.
अब
कोरी यता गयो भने चाहिँ कोरी, अनि फेरि यहाँ तल झऱ्यो भने चाहिँ सिक्ले। यहाँ चाहिँ हाम्रो कोरीको यो देखाएको हुन्छ।
हेलो कोरी।
आधा बाटो त के हामी बल्ल 25-30% हिँडिरहेको छौँ क्या। अझै 30% होइन, बल्ल 25% हिँडिरहेको छ। कति बेला पुग्ने? आज हामी टस भन्ने ठाउँमा गएर बस्छौँ, अनि भोलि हामी चाहिँ कोरी जान्छौँ।
घामतिर नाच्नु त।
म मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी।
जिन्दगी भर।
बोक्न लाउँदाखेरि नि नाच्ने ताला आएको छ, नाच्न जान्न रे। थकै मारेको अवस्था। कोक छ, कोक छ दाइ।
हाउसमा गएपछि झोलाबाट खोदाले निकाल्यो।
यस्तो छ। 1, 2, 3, go. Hello कोरी रे क्या। नाच्यो नाच्यो नाच्यो।
नाच्नु मिलेको।
हामी कुनमा बस्छ? हामी नमस्तेमा। साह्रै उकालो जानुपर्छ यहाँदेखि। अब तासो पुग्नलाई हामी लगभग 1 घन्टा लाग्छ। यो ठाउँको नाम के रे?
टोडा।
सोल्टी, यो ठाउँको नाम के रे?
हजुर?
यो ठाउँको नाम।
ल, भ्लगमा आउनु भयो हाम्रो मायालुको भ्लगमा। Welcome to our vlog.
Gurung Tea garden.
हाँ?
Gurung tea garden.
यो ठाउँको नाम के?
यो ठाउँको त bro. ngolo।
ngoloलाई थाहा छैन।
तेरिको ngolo कामारे के हो?
ngolo यहाँको भएको त अनि ngolo त खाँदा छ पनि अनि।
अनि जे
सोबी।
सोबी भन्ने ठाउँ हो।
सोबी क्यु।
सोबी क्यु। ल।
ngolo त यहाँको भएको थाहा हुन्छ अनि।
थाहा हुनु पर्यो नि त अनि ngolo।
भोलि बिस्तारै बिस्तारै थाहा भएन।
मेरो नाम थाहा पायो भने मै गइदिन्छु भनेको त यो ngolo काम छैन।
मैले यो फेस हेरेर गेस गर्नु भन्दा पनि थाहा पाउनु भएन। के हुन्छ?
आनै सकेन के एउटा कुरा।
हँसिलो मुहार।
घरमा केही छ होला?
ल गेस गर्नु त। हँसिलो
थाहा पाउने, नाम त कसरी थाहा पाउने?
गुरुङ कटेज हो। माली, माली के माली के हो? ए, यो छुट्टै छुट्टै हो दुइटा। ए, यो चाहिँ के हो भन त? यो चाहिँ गुरुङ कटेज। हामीले भन्दै त्यही प्रमोसन गरिदियो अब।
गुरुङ कटेज होइन नि त, अलिक बुझ्नु भएन।
चटपट खाउ न त।
यो चाहिँ खोइ के ठाउँ हो? यो ठाउँमा हामीले चटपट खाँदै है। एकदम मिठो। दुईचोटि खायो योसँग दुई प्लेट।
गुरुङ गार्डन।
यति गरम भने त गर्नै पर्यो, यस्तो उकालो छ।
आँटा गरेर राख्नलाई।
छ्याट, छ्याट, छ्याट। पाप त लाग्दैन नि फुल टिपेर। दुईटा दुईटा थुङ्गा यति यति धेरै। उकालो चढ्दै यो फुल चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई, त्यही भएर मैले टिपिहालेँ। यस्तो छ बाटो, पुरै बाटो चाहिँ यस्तो छ सिधै।
ठाडै छ, ढुङ्गाको सिँढी हालेको हुनाले हिँड्दाखेरि चाहिँ एकदमै सजिलो छ। जे होस् रमाइलो भइराखेको छ।
भाइरल हुन्छ क्या।
ल कुन गीत गाम, कुन गीत लगाम?
यो भएन, कुन गीतमा गरौँ ल?
म त पुरा हिन्दीमा मात्रै हो।
ल हिन्दी बजाउनु त लु।
पुरानो किन?
तासा तासा खर्क आइपुग्यो है, तासा खर्क यस्तो रहेछ। वाउ, तासा खर्क आएको अवस्था हामी त्यतिखेर। हामी चाहिँ कुन ठाउँमा बस्ने थाहा छैन। फाइनली हामी चाहिँ तासा खर्क भन्ने ठाउँमा आइपुग्यो।
आजको बसाइ चाहिँ हाम्रो यहाँ है। अनि हामी भोलि बिहान उठेर चाहिँ फेरि
देख्न सक्नुहुनेछ तासा होटेलहरू।
यहाँ चाहिँ चारवटा होटेल छ अरे।
हामी कुनमा बस्ने रे?
हामी चाहिँ कुनमा अरे?
गोमा।
हामी चाहिँ गोमा।
बस्नेछौँ।
कस्तो राम्रो।
आजको बसाइ चाहिँ हाम्रो यहीँनिर हुन्छ। हाम्रो गन्तव्य चाहिँ यतैतिर सकिनेछ। यता है। ल है, welcome to Goma. नमस्ते दाइ। भाइ हो कि दाइ हो? भाइ, भाइ, भाइ। डिस्कोमा जाने? कहाँ छ डिस्को? हो ल, डिस्को डान्स गर्ने। यस्तो रहेछ है, कस्तो राम्रो। वाउ, सबै उसले छाएको क्या। ल अब चाहिँ खाना खाने टाइम भयो। होटेल गोमा है दाइ, हाम्रो होटेल यस्तो मिठो छ कि, यस्तो मिठो छ कि तपाईँहरू पनि कोरी आउँदाखेरि यो तासा भन्ने ठाउँमा आउनु होला। गोमा होटेलमा यस्तो मिठो छ, यस्तो मिठो छ है, दुई थाल खाइदिन्छ। गुड मर्निङ तासा खर्क। अघि चाहिँ हिमाल मजाले खुलेको थियो, अहिले हिमालै छेक्दै रहेछ हौ। यसरी देख्दो रहेछ यहाँबाट चाहिँ हिमाल है त साथीहरू। अब हामी खाजासाजा खाएर कोरीतर्फ लाग्नेछौँ।
राति कति
दामी देखेछ। ल अब हामी उकालोतर्फ लाग्दैछौँ। कति टाइम लाग्छ त्यो थाहा भएन है, अब हेर्दै जाऊँ। अब जङ्गल जङ्गल बाटो हिँड्नुपर्छ अरे। सो हजुरहरूले हेर्दै गर्नुहोला अन्तिमसम्म। अब कति हिँड्नुपर्छ? 6 घन्टा भन्छ के अरे, 7 घन्टा नि पुग्न सकिन्छ है गाइस, 7 घन्टा नि लाउन सक्छ। भयो जङ्गल सफारी कोरी सर जङ्गल। अनि म यता कहिले काहीँ त मलाई पनि देखाउनु पऱ्यो नि त होइन साथीहरू। यसो तासा कोरी के के हो के के हो। ओ हामी अब ऊ त्यहाँ माथि पुग्नुपर्छ। अब कोरी पुग्नलाई चाहिँ 6 घन्टा लाग्छ साथीहरू।
यहाँ बसाउ।
SRS भनेर के एकछिन रेस्ट गरौँ अनि त्यहाँबाट हामी फेरि पनि उकालो उकालो हुँदै खाना खाने ठाउँ जानेछौँ।
यहाँ यता यता
एउटा फोटो त खिच्नै पऱ्यो। जाऊँ है।
चल।
गएको है हामी। त्यो कसरी यो
कोरी ए
च्योमी, च्योमी कि क्योमी हो? च्योमी कोरी तासा।
क्योमी हो।
ल अब हामी होटेल फर्स्ट क्याम्प भन्ने ठाउँमा आइपुग्यो। उतातिर पनि होटेलहरू छ। अनि यस्तो दामी। यसो कसरी हुन्छ होला है? आमामा, मान्नुपर्छ है। यसमा त चिप्लिँदो रहेछ।
उसलाई मात्र निकाल्नु।
बबाल मिठो छ रे।
यता निकाल्नु।
निगलो निगलो रहेछ।
थक्यो रुख ढलेको। ल अब सिक्ले के अरे कोरी र दुधपोखरी जाने बाटो एउटै एउटै हो कि हो? यहाँबाट मिल्दो रहेछ। यस्तो छ बाटो, नयाँ नयाँ भर्खर भर्खर नयाँ सिँढी हालेको रहेछ। यस्तो छ। कस्तो छ यहाँ?
बेहाल छ नि, अहिले त जाडो डेन्जर बढेछ।
त्यसो त थाकेको छैन नि है?
थाक्न त अब छैन।
लेक्चर त लागेन नि? त्यही त। यो 10 वर्ष अगाडि एम्फावती सुटिङमा गएको मान्छे हो, अनुभव चाहिँ छ। ल जाडोले निलै भएको छ है। 4 घन्टा छ अझै, 4 घन्टा हिँड्न सक्यो भने 4 घन्टा हो के अरे, हिँड्न सकेन भने अब 8 घन्टा लाउन सकिन्छ। त्यो छ बाटो, ठाडै ठाडै उकालो जाने हो, ठाडै उकालो। के गर्ने, बेला बेलामा आफूलाई पनि देखाउनु पऱ्यो नि गाइज, होइन? आउनुहोस् आउनुहोस् आउनुहोस्, अब ठाडै नाङ्गो नाङ्गो हो अरे अब।
अब डाँडा अलिकति कम कम, रुखहरू जङ्गलहरू अलिक कम कम भएको।
अब नाङ्गो निस्केछ आज है। अब अक्सिजन चाहिँ कम अब अक्सिजन कम हुँदै जान्छ, ठाडै उकालो छ।
हुँदैछ किनभने माथि ठाडै उकालो छ।
अब लालीगुराँस फुल्ने बेला आयो भने चाहिँ खतरा हुने रहेछ है साथीहरू। तपाईँहरू चाहिँ वैशाखमा आउनु होला, हिउँ पनि मजाले पर्छ। लालीगुराँस दामी फुल्दो रहेछ। हुई, अब हामी करिब करिब अब 1.5 घन्टा, 1.5 घन्टाको उकालो चढाएपछि हामी लगभग पुग्छ होला भन्ने हामीलाई लागिराखेको छ। ल चौतारीमा भारी विश्राम, थकाइ मेटाम। आइबा निभा निभा, यस्तो बादल लागेर। ल है, अब चाहिँ हामी करिब करिब आइपुगेको अवस्था छ। यस्तो छ। यो चाहिँ हिउँ पर्ने बेलामा लटरम्मै हिउँ पर्छ होला। यस्तो छ यो बाटोदेखि हामी आइयो।
मलाई सिनेमेटिक बनाएर।
अब हौ त्यहाँ चाहिँ देख्न लागेको छ, होटल देख्न लागेको छ लगभग। अनि ओ सोल्टी भाइ, यो देउराली के फर्केर आउनेहरूले बनाउने हो, भोलिपल्ट भोलि हामी पनि बनाउने।
फर्किँदाखेरि यस्तो बनाउने।
अँ, दामी आइरहेछ। यो चाहिँ यो देउरालीहरू चाहिँ फर्किने मान्छेहरूले बनाएर जाँदो रहेछ है। यस्तो राम्रो। फर्किँदाखेरि चाहिँ सबैजनाले यसरी देउराली बनाएर जाँदो रहेछ। त्यो मौसमले साथ दिइरहेको छैन।
फाइनली हामी कोरी
आइपुगेको अवस्था। यहाँबाट चाहिँ हामीले ठ्याक्कै के अरे होटल चाहिँ देखिरहेको छ कि।
ए के ढल्यो?
हामी बस्ने चाहिँ होटल नमस्ते म होइन।
अँ नमस्ते।
होटल नमस्ते।
बस्नेछौँ। हामी चाहिँ त्यति साह्रो दुःख चाहिँ भएन है।
भएन।
जाडो चाहिँ त्यही जाडो छ है, त्यही जाडो छ।
ल फाइनली हामी कोरी आइपुगेको अवस्था छ। ल है लु, फाइनली हामी आइपुग्यो, कोरी आइपुग्यो। आजको मौसम यस्तो छ, भोलि बिहान कस्तो हुन्छ हेरौँ है। यस्तो छ नमस्ते होटल। आजको हाम्रो बसाइ चाहिँ यतै हुन्छ।
हामी चाहिँ आइपुग्यो है।
बोर हुँदो रहेछ नि।
गुड मर्निङ कोरी। यतिखेर हिमाल यसरी देख्न सक्नुहुनेछ हजुरहरूले। नमस्ते होटेलबाट चाहिँ यो हिमाल यसरी देख्न सकिन्छ साथीहरू। यस्तो दामी सिधै शीत परेको छ। माछापुच्छ्रेको त टुप्पो मात्रै देख्दो रहेछ हौ यहाँबाट। योहरू चाहिँ सबै पग्लिसकेको रहेछ। यसरी देख्न सक्नुहुनेछ। म चाहिँ हिजो डेन्जर बिरामी भयो। आज यस्तो हिमाल देख्न पाउँछ कि भन्ने। ल खतरा देख्दो रहेछ माछापुच्छ्रे त, थोरै मात्रै देख्दो रहेछ। हामी चाहिँ न्यानो के अरे हामी चाहिँ नमस्ते होटेलबाट चाहिँ यो टन्नै रहेछ।
सबै पग्लिसकेको रहेछ यिनीहरू। म चाहिँ हिजो डेन्जर बिरामी भएको थियो आउने बित्तिकै, आज चाहिँ अलिक फ्रेस भएको छ, धन्न मरेन। यसरी देख्न सक्नुहुनेछ। बर्खाको बेलामा चाहिँ यो चौरहरूमा त्यो राम्रो फुलहरू फुल्दो रहेछ। यतिखेर सबै सुकिसकेको अवस्था छ। हिउँहरू पनि पग्लिसकेको अवस्था। यता आउनु। हामी चाहिँ अहिले नमस्ते होटलबाट हो। नमस्ते होटलबाट चाहिँ हिमालय यसरी देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ हिजो धन्नै मरेको है, यति पो हुन्छ भनेर मैले सोचेको थिएँ, तर आज म फ्रेस भएको छु है गाइज। ल
यही हो कोरी, यही हो कोरी।
गाह्रो हुन्छ है। तल चाहिँ पोखरा पनि देख्दो रहेछ।
ए मोलो आइहाल्यो ताई। होइन,
ए यता चाहिँ यहाँनिर चाहिँ बर्खामा है त्यो फुलहरू है,
फुलहरू सब यहीँ फुल्ने हो।
फुलहरू सबै फुल्दो रहेछ। यतिखेर चाहिँ सबै सुकिसकेको अवस्था छ। ल
ताई
अब यस्तो यस्तो गरिदिनु,
कस्तो कस्तो यस्तो
चादर गरिदिनु, त्यो क्लोज गरेर।
छैन कि मान्छे उठेन।
नमस्ते।
त्यो हेर त छ कि अलिकति हेर न, म ब्रस मात्रै, अरू त वाइप्सले गर्छु कि बरु ब्रस त गर्नु पऱ्यो नि, छ्या ब्रसै नगर्नु पर्छ र।
लोकल उयो माथि त्यो अमिलो उस पाउँछ, त्यसले माझ्ने हो। अब त्यो माझ्नेले
सनराइज। अब चाहिँ हामी रेडी भएर माथि के भन्छ र, हामी कहाँ जानु लाग्यो?
कोरीको चाहिँ माथि भ्यू हेर्ने ठाउँ, माथि डाँडा, ऊ त्यो भ्यू पोइन्ट, त्यहाँबाट चाहिँ हामी डाँडा मतलब यो कोरीको चाहिँ सबै के ला बाधा लाउनु सुरु गरिसकेछ।
भ्यू पोइन्ट, ल छिटो छिटो जाउँ।
चलो मोलो कता गयो?
मलाई त्यहाँ भिटामिन भर्दैछ।
खत्तरी अघि नै के भिटामिन भर्नु।
मोलो
अनि हामी जाँदैछौँ भ्यू टावर हेर्नलाई। हिजोको जस्तो भए त मरिन्थ्यो हौ। फाइनली हामी चाहिँ अब भ्यू टावरतिर जाँदै। म हिजो धन्नै मरेको, बाँचेको अवस्था। अब आउनै लाग्यो नि त। अङ्गल प्रनिस ए
हामी चाहिँ भर्खर उठेर रेडी भएर हाम्रो होटल चाहिँ उता तल छ। एकछिन मलाई त्यो होटलमा देखाइदिनु त हाम्रो होटल। हाम्रो होटल चाहिँ त्यहाँ छ। अनि हामी चाहिँ ल यता अब हामी चाहिँ त्यहाँबाट रेडी भएर भर्खर अब भ्यू पोइन्ट यहाँ माथि जाँदैछौँ।
टावरमा आइपुग्यो है।
हाम्रो
रमाइलो भयो भन न, एकछिन हिजो बिरामी भयो अब।
हामी चाहिँ यहाँ भ्यू पोइन्टमा आइपुग्यो। आमामा क्या दामी रहेछ हिमाल। अब हामी चाहिँ यहाँ रिल्सहरू, टिकटकहरू अनि के अरे फोटोहरू खिच्ने हो।
बनाउने छौँ। अब हामी यस्तो पनि आज हे
अहिले त पुरा हेरेर चाहिँ दियो त भयो होला हाम्रो।
आफ्नै आफ्नै कल्चरल ड्रेसमा यो हिमाल हेर्नु पायो। हिजोको दुःख त सबै बिर्सियो रे के है।
ए।
क्यामेरामा पनि ल, यता यता यता। ल, हिमाल त पुरै छेकियो। हत्तेरिका, खतम भयो नि। हिमाल छेकियो। हाम्रो मायालीले चाहिँ भिडियो गर्दैछ, टिकटक भिडियो।
उता फर्क्यो अब।
अनि यता चाहिँ हाम्रो सोल्टी राजा ngolo, सानो ngolo भाइ, सानो भाइ, ngolo भाइ, ए ngolo ngolo भाइ।
उता फर्क्यो फोटो। ल उता फर्क्यो।
यस्तो अहिले चाहिँ हिमाल सबै छेकिसकेको छ। हाम्रो घले गाउँको सोल्टीहरू
पागले। हेलो, हामी के रे यो कुन ठाउँ रे?
कस्तो
कोरी।
लाग्यो?
एकदम राम्रो रमाइलो लाग्यो मलाई होइन। त्यही हो, अब के भन्नु,
आउँदाखेरि कतिको दुःख भयो?
दुःख त ठिक ठिकै भनौँ, अब यतिकै त स्वर्ग त कहाँ चढ्न सकिन्छ र है।
हो नि है, घले गाउँबाट नि यसरी देखिन्छ नि है, तर यतिको नजिकै चाहिँ देख्दैन, तर हिमाल चाहिँ मजाले देखिन्छ।
ठिक ठिकै यत्तिकै त नजिक त देखिन्न।
यता चाहिँ हाम्रो सोल्टिनीहरू, घले गाउँको सोल्टिनीहरू टिकटक बनाउँदै हुनुहुन्छ। म फेरि टु क्याब्रे हो।
ए टुक्यो रे, दिदी पर्दो रहेछ भने।
हो भाइ हो, के अरे टु क्याब्रे हो।
हजुर को क्याप्रे हामी।
ए त्यही त, अनि को क्याब्रे? गङ्गा दाईहरूको।
अँ बाजी पर्छ मेरो गङ्गा दाइ।
ए बिचरा मेरो भाइ पो रहेछ। त्यही भएर हामीले चाहिँ सोल्टा सोल्टिनी भन्नुभन्दा अगाडि थर सोध्नु पर्दो रहेछ क्या, पर्छ क्या है। आफ्नै थरभित्र सोल्टा सोल्टिनी भन्यो भने चाहिँ अलि नमजा हुन्छ। ल धन्यवाद, मेरो भाइ पो भेटियो।
ल मन्स्यो कोरी कस्तो लाग्यो?
कोरी दामी लाग्यो। अहिले बादलले घुम्टो ओढिसकेको अवस्था छ।
ngलोको चस्मा राम्रो रहेछ बरु।
बिहान 6 बजे आयो भने चाहिँ दामी भ्यू देख्दो रहेछ।
मेरो चस्मा छोडेछ क्या तल, यो कत्रो बुढो।
अनि हामी फोटो खिच्दै खिच्दै यस्तै भयो, धेरै मान्छे देखेर
हस्
हेरौँ एकचोटि, हेर्छु नि मन पऱ्यो भने।
लजाएर घुम्टो ओढिसक्यो है।
हस् धन्यवाद। ल यता सोल्टिनलाई कस्तो लाग्यो कोरी?
मलाई एकदम दामी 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 दामी। म त योभन्दा करिब कति धेरै वर्ष अगाडि पनि आइसकेको, त्यो बेलामा चाहिँ यहाँ होटलहरू एउटा पनि थिएन। हामी चाहिँ आएर टेन्ट लगाएर बसेर चाहिँ गएको।
कति वर्षपछि आयो? कति वर्षपछि आयो फेरि?
म आफ्टर 8 वर्षपछि हो कि 8-9 वर्षपछि होला।
ल हस्।
अँ
त दाइले
ल राम्रो आएर रहेछ। ल फेरि अर्को नि हानिदिनु त।
ल यता बहिनीलाई कस्तो लाग्यो कोरी?
एकदम राम्रो लाग्यो। मेरो भैँसी जस्तो आउँछ।
ल यता औँलालाई कस्तो लाग्यो?
यस्तो बबाल लाग्यो सोल्टी, कोरी चाहिँ एकदम दामी।
ल यता औँलालाई कस्तो लाग्यो कोरी?
सोल्टी मलाई त बब्बाल मजा आयो सोल्टी है। कोरी भन्ने ठाउँ चाहिँ सबै आउनु पर्ने रहेछ यो कोरी भन्ने ठाउँमा, एकदम रमाइलो लाग्यो मलाई त।
ल यता अनि डिम्पल मौसीलाई कस्तो लाग्यो?
नमस्ते। मलाई पनि रमाइलो लाग्यो, तर बिहान चाँडै उठेर आउनुपर्छ है। यहाँ बादलले हिमाल केही देखेन हामीले, के गर्नु, हिँड्न चाहिँ धेरै पर्छ है, त्यो चाहिँ विचार गर्नु।
ल हस् धन्यवाद।
उता बिचरा दिदी त्यहाँ बिचरा।
अब माथि दुईजना
अब यता सोल्टिनीहरूलाई सोध्नु।
त्यस्तै छ। ल लु लु है मल्सीहरू, मल्सीहरू कोरी कस्तो लाग्यो?
हजुर,
हामीलाई एकदम राम्रो
एकदम रमाइलो लाग्यो, तर अलिकति बादल लाएर यहाँ झ्याउ भयो।
लाज लागेर क्या है।
ल कोरीमा आएर टिकटक कतिवटा बनायो?
टिकटक बल्ल एउटा फोटो र भिडियो चाहिँ खिच्यो रे कि अझै हल्का
सही पुग्यो होला भन्ने नि।
हस् धन्यवाद।
मात्रै भयो अब त।
बगर मान्छे यो हो, तर अर्कोले गरिरहेछ बगर।
ल भयो। ल हामी चाहिँ अब फर्किन लागेको। लास्टै चिसो चिसो हावा आएको छ। अनि हिमाल चाहिँ सबै कुहिरोले छेकिसकेको अवस्था छ।
गयो मेरो भइसक्यो, छोडिदिन।
यहाँ बिहानै उठेर 6 बजे नै आइपुग्नु पर्दो रहेछ यो डाँडामा चाहिँ, नत्र भने त्यही 8-9 बजेबाट चाहिँ बादल लाउन सुरु हुँदो रहेछ। सो तपाईँहरू पनि कोरी आउँदै हुनुहुन्छ भने अलिक चाँडै उठेर माथि डाँडामा चढ्नु अनि मजाले भ्यू देख्न सक्नुहुनेछ। यतिखेर चाहिँ 8-9 बजेबाट चाहिँ त्यो बादल लाग्दो रहेछ क्या, कुहिरोले ढाक्दो रहेछ, हिमाल लजाउँदो रहेछ, घुम्टो ओढेर बस्दो रहेछ। यस्तो छ हामी बस्ने होटेल, नमस्ते होटेल। बङ्गलो राजा। हामी फर्क्यौँ। जाडो छ, बहुत जाडो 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 छ। अब हामी ब्रेकफास्ट गरेर पोखरा जान लागेको। किचन जाडो जाडो छ। अब चाहिँ हामी खाजा खाएर अब ओह्रालो झर्नेवालामा छौँ सबैजना। हामी सबै लमजुङ्गे अरे के, लमजुङ्गे।
हामी त खाइदिएला सरी।
ल ल हुन्छ, खानु न। मिठो छ होला है एकदम। दामी बनाउँदो रहेछ कि यो चाहिँ है।
4-5वटा दुनुर त लिएर जानुपर्छ है यो झोलामा हालेर।
साथीहरू खाजा खाँदै हुनुहुन्छ। अब हामी फर्केको अवस्था। हेलो हेलो
हेलो, हामी चाहिँ अब लागेको सिक्लेसतिर।
ओके छ त बहिनी, ल दाइ।
हेलो
हेलो हेलो बहिनी, हेलो हेलो बहिनी, हेलो हेलो बाई।
हेलो दिदी, जाम जाम दिदी, गाह्रो छ।
ल अब हामी सँगसँगै जानेछौँ। हामी लमजुङ्गेहरू एकसाथ, we are Lamjunge. हुर हुर हुरे। लमजुङ्गेहरू यस्तो पावरफुल हुन्छ कि है, यस्तो जब ओह्रालो उकालो त कति हो कति हो गर्ने है, कडा हुन्छ लमजुङ्गेहरू।
बिरला।
आत्था आत्था।
हाँसेर हो छन्तलाई त हो। रङ्गारे रङ्गारे सारी रङ्गारे लिपो छासी तोलाबा मल्स्यो नानी रङ्गारे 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 उर्ग्यो सारी रङ्गारे लिपो छासी तोलाबा मल्स्यो नानी डङ्गारे।
सबै
विरिमो लमजुङ मल्से विरिमो मल्से विसी तोलाबा नाला फोनर नमरारे।
सही हो।
विरिमो विरिमो लमजुङ मल्से विरिमो मल्से विसी तोलाबा नाला फोनर नमरारे। रङ्गारे रङ्गारे सारी रङ्गारे लिपो छासी तोलाबा मल्से नानी डङ्गारे मल्से नानी डङ्गारे।
ल।
उसको त पुरा खाइदियो मलाई। उसको त त्यसो रहेछ ढुक्क, अनि आफू त अब मोबाइल बाल्नु पर्यो।
ए मेरो यहाँ यो छ, टाउको बोकेर रहेछ।
टाउको बोकेर रहेछ अनि। ल जाम जाम जाम। कति बज्यो घडी हेरौँ त।
कति बज्यो, कति बज्यो थाहै छैन।
5:58 भयो ठ्याक्क, ल 6 बज्यो। हेलो एभ्री वान, यति बेला चाहिँ अहिले 7 बजेर ठ्याक्क 9 मिनट गएको छ होइन, रातिको साँझको। हामी चाहिँ आज कोरीबाट आउँदै हो। अनि खासमा आज हाम्रो प्लानिङ चाहिँ के थियो भन्दाखेरि कोरीबाट के अरे सिक्लेस, अनि सिक्लेसबाट चाहिँ के अरे डाइरेक्ट पोखरा जाने चाहिँ प्लानिङ थियो। तर हाम्रो प्लानिङ चाहिँ भनेको जस्तो सोचेको जस्तो चाहिँ भएन, किनभने कोरीबाट हामी बिहान कति बजे 11 बजे हिँडेको, तर आधा बाटोसम्म चाहिँ एकदम राम्रोसँग आइपुग्यो। के अरे राम्रोसँग आइपुग्यो, तर बिच बाटोमा आएर चाहिँ मेरो साथीको खुट्टा अलिकति प्रब्लम भएको भएर चाहिँ सोचेको जसरी चाहिँ भनेको जसरी हिँड्न चाहिँ पाइएन। अनि अहिले चाहिँ हामी यो के अरे सिक्लेसको हाइड्रो पावरमा चाहिँ आइपुगेको छ। कस्तो हुँदो रहेछ भने खासमा जाने बेलामा चाहिँ ठाडै उकालो छ, अनि ठाडै उकालो भएको कारणले चाहिँ के अरे बाटोमा बस्दै जाँदै गऱ्यौँ, तर झर्ने बेलामा चाहिँ एकदमै ओह्रालो भएको कारणले चाहिँ आउन त सजिलोसँग आइयो, तर बिच बाटोमा आएर अलिकति प्रब्लम भएको भएर चाहिँ हामी चाहिँ सोचे जसरी चाहिँ हिँड्नु सकेन नि त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी यो सिक्लेसको हाइड्रो पावरसम्म चाहिँ आइपुगेको छ। यहाँ मेरो साथी चाहिँ बसिरहेको छ। अनि हामीले चाहिँ माथिबाट जिपलाई चाहिँ जिप बोलाएको छ, अब जिप आउँदैछ होला सायद होइन। तर यहाँ सिक्लेसको समितिले चाहिँ के गर्दो रहेछ भने तल सिक्लेसबाट तल चाहिँ हाइड्रो पावर यो उयो चाहिँ जिप चाहिँ आउन नदिँदो रहेछ कि। तर हामीले चाहिँ यस्तो यस्तो भएको छ, प्रब्लम भएको छ, ल जसरी आइदिनु न भनेर रिक्वेस्ट गरेको भएर चाहिँ माथिबाट जिप आउँदैछ। हामी चाहिँ भर्खर यहाँ हाइड्रो पावरसम्म चाहिँ आइपुग्यो। हामी चाहिँ अब जिप वेटिङ गर्दैछौँ। यता हाम्रो ङोलो छ, ङोलो मिथेवा, उहाँले चाहिँ एकदमै सहयोग गर्नुभयो हामीलाई सिक्लेसदेखिको कोरीसम्म, कोरीदेखिको फेरि सिक्लेससम्म नै एकदमै हाम्रो सामानहरू होइन एकदम मजाले बोकेर हामीलाई सहयोग गरिदिनु भएको छ। अनि यहाँ मेरो साथी छ, अनि यहाँ यी हाम्रो सामान छ। हामी यति अबेलासम्म पनि हिँडिरहेका छौँ। अनि अब चाहिँ हाम्रो आजको अन्तिम गन्तव्य चाहिँ सिक्लेस हो। हामी चाहिँ सिक्लेस गएर बस्छौँ, अनि भोलि चाहिँ के अरे पोखरा जान्छौँ है त। हाम्रो त्यो बत्ती बलेको, एउटा बत्ती बलेको ठाउँमा सिक्लेस चाहिँ, अझै त्यहाँ पुग्न कति टाइम लाग्छ है त।
बिजोगै छ त आजको दिनमा। के हो यस्तो हँ?
हामी कहाँ गएर बस्ने भनेर भन है।
आगो ताप्दै बसेको अवस्था।
दिदी
मादी हाइड्रो पावर, हामी चाहिँ मादी हाइड्रो पावरमा बास। हिजो हामी सिक्लेस पुग्ने प्लान थियो तर पुग्न सकिएन। हामी चाहिँ यहाँ यता बसेको थियो। अब चाहिँ हामी पोखरा जान लागेको। यस्तो थियो है। हामी
फाइनली हामी चाहिँ अब पोखरातिर लाग्दैछौँ। त्यो मादी हाइड्रो पावर, हामी मादी हाइड्रो पावरमा, हामीले यो हाइड्रो पावरमा बसेको थियो। मादी हाइड्रो पावरमा सिक्लेस पुग्ने भनेको पुग्न सकिनँ, मामुको खुट्टा फ्र्याक्चर भएर। त्यो भएको कारणले गर्दाखेरि हामी यता मादी हाइड्रो पावरमा नै बास बस्यो। सो मादी हाइड्रो पावरको सरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यो आपत विपद परेको अवस्थामा हामीलाई बास घाँस बास दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। वाउ, ऊ त खतरा रहेछ।